तपाईँहरूले मात्र त गर्नुभएको छैन नि त योगदान, तपाईँले पनि आफूले मात्र जस्तो बुझाउनु भयो नि होइन। 5 कट्ठा लगभग त्यो तलतिरको बारीहरू जो एकछिनमा म देखाउँछु तपाईँलाई, त्यो चाहिँ हामीले 1 रुपियाँ पैसा पनि लिएको छैनौँ है। तपाईँ अस्ति भर्खर आउनुभएको, तपाईँलाई थाहा छैन होला, मलाई थाहा छ त्यो कुरा। सुम्निमा पारुहाङ बनाउने ऊ छ, त्यो चाहिँ सफल हुँदैन, सिधै कुरा हो, हुँदैन। स्थानीयको साथ छैन भने हुँदैन। त्यो यहाँ 5 कट्ठा चाहिँ 1 रुपियाँ पनि नलिकन हामीले छोडिदिएको हो होइन। यो सुम्निमा पारुहाङको नाममा हामीले चाहिँ दिएको त्यो जग्गा, उहाँलाई थाहा छैन, उहाँ भुपूलाई होइन। उहाँ अस्ति भर्खरदेखि आउनुभएको, धेर भएको छैन। यहाँ चिने डाँडामा आउनु थाल्नुभएको उहाँ 4-5 महिना मात्र भयो। कसरी कुरा गरेको, के के कुरामा सहमति भएर गरेको चाहिँ सबै हाम्रो राजेन्द्र मेन जग्गा चाहिँ हाम्रै परेको, जहाँ चाहिँ बन्न आँटेको मेन जग्गा चाहिँ हाम्रै परेको छ।
हेलो गाइस, सम्पूर्णमा नमस्कार। Welcome back to my सुम्निमा पारुहाङ चिने डाँडा भ्लगमा सबैजना स्वागत छ। आज चाहिँ फेरि न्यू डेसँग न्यू अपडेट लिएर आएको छु। अनि आज चाहिँ मेरो दादाले बोल्नुहुन्छ, लिनुहोस् मेरो दा, ढुङ्गा फ्याँक्नुहोस् कृपया।
सबैजनालाई नमस्ते, म चाहिँ सायाङ राई र को भन्नुहुन्छ भने म चाहिँ हाम्रो यहाँ सुम्निमा पारुहाङ च्यानल चलाउनु हुने झर्ना राईको छोरा र हाम्रो त्यो च्यानललाई अहिले चलाइराख्ने चाहिँ हाम्रो बहिनी कहाँ गयो, सायना राईको दादा म चाहिँ। र आज म चाहिँ किन बोल्दैछु भने चाहिँ यहाँ केही भिडियोहरू भेटेँ, यहाँ कोही मान्छेबाट, कोही मेरो अब दाजुभाइबाट भनौँ न भेटेँ। यो भिडियो कसले बनाउनु भएको अनुहार देखाउनु भएको छैन उहाँले, भिडियो चाहिँ बनाउनु भएको रहेछ। मलाई के पुगेन जस्तो लागेर चाहिँ यो भिडियो चाहिँ म चाहिँ अहिले बोल्दैछु यो भिडियोको बारेमा। यस अब आफूलाई लागेको कुरा, अब एकजना स्थानीय भइसकेपछि यहाँको यो भिडियो चाहिँ अब झर्ना भ्लग नभए सुम्निमा पारुहाङ चिने डाँडा च्यानलमा जान्छ होला, जान्छ होला नभनौँ, जान्छ त्यहीँ। र यहाँ भन्नुभएको छ अब यो भिडियोमा चाहिँ उहाँले के भन्नुभएको रहेछ भने यहाँ चाहिँ उहाँले चाहिँ भन्नुभएको छ, थुप्रो कुरा भन्नुभएको छ उहाँले, केही राम्रो कुरा पनि भन्नुभएको छ, केही अब नराम्रो त नभनौँ, उहाँले अब उहाँलाई उहाँको मनमा लागेको कुराहरू भन्नुभएको छ, सबै उहाँलाई चित्त नबुझेको कुराहरू त्यो भन्नु पाइयो सबैले, तपाईँ हामीले पाइयो। र अब त्यही कुरा मलाई चित्त नबुझेको कुरा पनि अब म केही राख्न चाहन्छु। उहाँले चाहिँ भन्नुभएको रहेछ यहाँ फोहोरहरू आज आएर उहाँले के भन्नुभएको छ, उहाँहरू उहाँको कतिजना आउनुभएको थियो त्यो त थाहा भएन, भुपूहरू भन्नुभएको छ। उहाँले आफ्नो नाम खुलाउनु भएको छैन, उहाँले भुपू भनेर आफूलाई जस परिचय आफ्नो चाहिँ भुपू भनेर दिनुभएको छ। उहाँ भुपूज्यू, उहाँलाई धेरै धेरै धन्यवाद, आएर यहाँ चिने डाँडा हाम्रो सुम्निमा पारुहाङ स्थल बन्ने हाम्रो पवित्र ठाउँमा सफा गरिदिनु भएछ, त्यसको लागि उहाँलाई हृदयदेखि धन्यवाद छ होइन। र अब उहाँले अर्को के भन्नुभएको छ भने म चाहिँ भुपू, हामी भुपूहरूले यहाँ धेरै योगदान दिएको छौँ, हामी चाहिँ यहाँ केही लिनु होइन दिनु आएको भन्नुभएको छ। र उहाँहरूले दिएको कुराहरू नि भन्नुभएको छ। उहाँहरूले आयौँ, यस्तो गऱ्यौँ, उस्तो गऱ्यौँ, यहाँ क्यामेरा बिग्रेको थियो बनायौँ होइन, सिसी क्यामेरा जोड्यौँ, सबै कुरा भन्नुभएको छ। र उहाँले चाहिँ हामी सधैँ आएर यहाँ के भन्छ त्यो अब सबै साफसफाइ गर्छौँ भन्नुभएको छ होइन। अब त्यो चाहिँ मलाई कुनै भन्ने कुरा जस्तो चाहिँ लागेन, किनकि अब उहाँ एकजना भुपू आफैले म भनेको भुपू हो, इन्डियन भुपू, म चाहिँ यहाँ दिनु आएको भनेर आफैले कसैले बोलाएर नि होइन, कसैको मन खुसीले नि होइन, उहाँले चाहिँ आफ्नै मनले दिनुभएको थियो, आफैले आएर सफा गर्नुभएको, हामीले बोलाएर सफा गरिदिनु पनि भनेको होइन होइन।
त्यो कुरा अब उहाँले गरेको कुरा त्यो सुनाइराख्नुपर्छ भन्ने पनि जरुरी मलाई लागेन। मलाई चाहिँ उहाँले मात्र होइन, उहाँ भुपूहरूले मात्र होइन, श्रमदाताहरूले पनि गर्नुभएको छ। र मेन त यहाँको स्थानीय, यहाँ मेरो बहिनी होइन, मम्मीहरू र तल हाम्रो अरू नि हुनुहुन्छ, मिसहरू हुनुहुन्छ, थुप्रै हुनुहुन्छ, आन्टीहरू। उहाँहरूले पनि साफसफाइ चाहिँ अस्ति हामीले सङ्क्रान्तिको दिन होला आएर गरेको थियौँ। पुरै यहाँ चिङ्ग्रे डाँडा एरियाको प्रायः जस्तो सबै मान्छे आउनुभएको थियो। एकछिन भयो नि सघाएर जानुभयो। सबै हामीले साफसफाइ गऱ्यौँ, म पनि आएको थिएँ। र त्यतिखेर हामी लगभग लगभग 12-13 जना थियौँ होला। अनि अरू थुप्रै हुनुहुन्थ्यो, सुरुमा 20-25 जनै हुनुहुन्थ्यो। अनि पछिसम्म गर्ने चाहिँ हामी 12-13 जना थियौँ। अरूहरू चाहिँ अब आफ्नो आफ्नो गाउँठाउँमा अब काम हुन्छ, काम गरेर एकछिन सघाएर जानुभयो। र होइन, उहाँ यहाँ सेक्रेटरी उहाँहरू आउनु थाल्नुभएको चाहिँ धेर भएको छैन है, तपाईँहरू आउनुभएको धेर भएको छैन, जहाँसम्म मलाई थाहा छ त्यही 4-5 महिना भयो होला। यो 4-5 महिना अगाडि आएर उहाँहरूले चाहिँ यहाँ हेरिराख्नु भएको छ, अहिले चाहिँ उहाँहरूले पनि गरिराख्नु भएको छ। तर पनि हामी चाहिँ दिनका दिन लगायतै आउँछौँ भनौँ न। म नआए नि मम्मी, कहिले कहिले मम्मी नआउँदा म, म नआउँदा बहिनी, प्रायः जस्तो चाहिँ हाम्रो बहिनी आइरहेको हुन्छ भिडियो बनाउनु हेर्नु होइन, भिडियोहरू हेर्नु के कति सबै भिडियो उसले बनाएर ल्याउँछ। उसले उनी अब मम्मी अब अलिक बिरामी हुनुहुन्छ र अलिक सक्नु हुँदैन, त्यही भएर म नि कलेज जान्छु, त्यही भएर उसले नै गरिरहेको छ। अनि उहाँले अर्को के भन्नुभएको छ भने भुपू हामीले धेरै, अघि नै मैले भनिहालेँ, धेरै हामीले दिएको छौँ यहाँ योगदान हामीले भन्नुभएको छ। के भन्नुपर्दा अब तलदेखि आउनु हेर्नु त्यो त त्यसलाई अब त्यस्तो ठुलो योगदान चाहिँ म ठान्दिनँ पनि, त्यो होइन जस्तो नि लाग्छ है। अब तल धरानबाट आउनु हेर्नु त्यो उहाँको अब हामीले जबरजस्ती हेरिदिनु नि भनेको होइन, हामी स्थानीयले नि हेरिरहेकै छौँ। हामीले नहेरिकन खुल्लै छोडिदिएर उहाँले आएर हेरेको भए नि एउटा कुरा हुन्थ्यो। हामीले त्यस्तो केही लापरवाही गरेको पनि छैनौँ यहाँ, सबै हामीले नि हेरिरहेको छौँ, जहिले आएर हामी हेरिरहेको हुन्छौँ। मलाई थाहा छ त्यो चाहिँ, त्यो अरू कसैले मलाई भनेको नि होइन, मलाई थाहा छ, त्यो थाहा भएकै कुरा हो। मैले देखेको कुरा, मैले नै मसला हाम्रो घर त्यहाँ बन्दैछ तल, त्यहीँबाट चाहिँ मसला टेम्पूमा, मेरो बाबाको टेम्पूबाट मैले मसला ओसारेको 3-4 गाडी होइन, मसला आफै बनाएर आफै ओसारेर त्यहाँ राखेको, त्यहाँ त्यो मन्दिरको लागि गाड्नुको लागि मसला हामीले नै बनाएको। मसलाहरू बनाएर लिएर गऱ्यौँ गऱ्यौँ सबै त्यो मिलायौँ हामीले नै होइन। त्यसपछि पछिबाट चाहिँ उहाँहरू आउनुभएको त्यो बनाइसकेपछि। अब त्यो सुरक्षा गर्नुभन्दा अगाडि त त्यो बनेको हुनु पऱ्यो नि त, त्यो बनिसकेर पो तपाईँहरूले अहिले सुरक्षा गरिराख्नु भएको छ, त्यसको रक्षा गरिराख्नु भएको छ, त्यसलाई हेरिराख्नु भएको छ, त्यसको स्याहार सुसार गरिराख्नु भएको छ। अब नबनिसकेपछि त्यसको स्याहार्ने कुरा त भएन, नभएको कुरालाई के स्याहार्नुहुन्थ्यो होला। उहाँले भन्नुभएको छ स्थानीयलाई चाहिँ यहाँ उहाँले नामै टोकेर भन्नुभएको छ होइन, नामै टोक्नु भएको छ झर्ना बहिनी भनेर। कसले भनौँ भनेर चाहिँ उहाँले नाम तोक्नु भएन, उहाँले चाहिँ नामै टोकेर भन्नुभएको छ। भिडियो पनि छ हामीसँग। उहाँको अब परिचय चाहिँ मलाई थाहा भएन, उहाँले आफ्नो अनुहार नै देखाउनु भएको छैन। म अब भुपू भुपू भनेर आफूले आफूलाई परिचय आफ्नो दिनुभएको छ। उहाँ भुपूले चाहिँ नाम तोकेरै भन्नुभएको छ झर्ना बहिनीलाई चाहिँ कसैले उच्काएको छ, कसले रहेछ भनेर उहाँ उच्काउनेको चाहिँ नाम लिनुभएको छैन होइन, तर झर्ना बहिनीलाई उच्काएको छ भन्नुभएको छ। अब अघि मैले भनिहालेँ म चाहिँ झर्नाकै छोरा परेँ। उहाँलाई अब मेरो मम्मी उहाँलाई चाहिँ कसैले उच्काएर केही गरेर त्यो बोल्नुभएको चाहिँ होइन है, होइन। हामी स्थानीयलाई कसैले उच्काएर हामी उच्किने पनि होइन। हामी जे सही हो त्यो गर्छौँ, जे गलत हो त्यो हामी गलतै भन्छौँ, गर्दैनौँ पनि। र हामीलाई थाहा छ कतिसम्म हाम्रो अधिकार छ, कतिसम्म हामीले अधिकार हाम्रो लिनुपर्ने, कतिसम्म हामीले गर्नु सकिन्छ र के चाहिँ हामीले गर्नु हुँदैन, त्यो हामीलाई मजाले थाहा छ। तपाईँले बुझाइराख्नुपर्छ भन्ने मलाई आवश्यक छ, त्यो बुझाउनु भन्ने जस्तो केही त्यो लागेन होइन। भिडियोमा त भन्नुभएको छ होइन, मैले मात्र भन्ने जस्तो कुरा गरेको छ भन्नु होइन। अब त्यो कसलाई भन्नुभएको तपाईँ नै जान्नुहोस् होइन, स्थानीय त स्थानीयलाई भन्नुभएको होला। तर तपाईँले त्यही भिडियोमा चाहिँ के पनि भन्नुभएको छ भने हामी भुपूहरूले चाहिँ यहाँ ठुलो योगदान दिएको छौँ, भुपूहरूलाई चाहिँ यस्तो नगर्नुहोस्। अनि तपाईँहरूले मात्र त गर्नुभएको छैन नि त योगदान, तपाईँले पनि आफूले मात्र जस्तो बुझाउनु भयो नि होइन त। अब तपाईँले नि म भुपू हामीले यहाँ ठुलो योगदान दिएको छौँ अरूले भन्दा हो नि। अब।
अब योगदान त यहाँ सबैले दिएको छ, हाम्रो श्रमदाताहरूले योगदान दिनुभएको छ, हाम्रो यहीँ स्थानीयले योगदान दिएको छ होइन। योगदानमाथि पनि हामीले चाहिँ अब दान गरेको छौँ, दान भनौँ न मन्दिरमा होइन। मन्दिरमा हामीले अब 5 कट्ठा लगभग त्यो तलतिरको बारीहरू जो एकछिनमा म देखाउँछु तपाईँलाई, त्यो चाहिँ हामीले 1 रुपियाँ पैसा पनि लिएको छैनौँ है। तपाईँ अस्ति भर्खर आउनुभएको, तपाईँलाई थाहा छैन होला, मलाई थाहा छ त्यो कुरा। खुद राजेन्द्र अङ्कल आउनुभएको थियो त्यो बेला होइन। राजेन्द्र अङ्कल खुद आएर कुरा गर्नुभएको, मेरै अगाडि मेरो मम्मी बाबासँग कुरा गर्नुभएको। र त्यो 5 कट्ठाको चाहिँ हामीले 1 रुपियाँ पनि नलिकन हामीले सुम्निमा पारुहाङको लागि जग्गा दिएको त्यो 5 कट्ठा चाहिँ। र अब तपाईँको त्यो योगदान हो तपाईँको त्यो, तर त्योभन्दा ठुलो हामीले त दान पनि गरेको छौँ। हाम्रो बाजेले हाम्रो पाँचौँ पुस्ताको त्यो जमिन चाहिँ होइन, हाम्रो बाबाले, मेरो बाबाको बाबाले चाहिँ हाम्रो बाबालाई दिएको अंश चाहिँ हामीले अब छोडेर गएको छौँ तल होइन। यहाँ सुम्निमा पारुहाङ मन्दिर बनोस् भनेर चाहिँ हामीले छोडिदिएको छौँ। अनि त्यो चाहिँ तपाईँले देख्नु भएन, त्यो चाहिँ हाम्रो योगदान होइन होइन। अब तपाईँले चाहिँ के भन्नुहुन्छ, हामीले ठुलो योगदान दिएको छौँ यस्तो उस्तो होइन, अब त्यस्तै कुरा गर्नुभएको छ। र त्यो चाहिँ अलिक मलाई हो जस्तो चाहिँ लागेन। भन्नुभएको रहेछ कि होइन, उहाँहरूको नाममाथि आरोप आयो यस्तो उस्तो होइन, आरोप आयो भनेर। र यो कुरा चाहिँ अब जहाँसम्म छलफल भएर अस्ति सकिसकेको कुरा हो। र उहाँहरूले चाहिँ बार बार यो कुरा कोट्याइराख्नु भएको छ होइन, किन हो त्यो चाहिँ मलाई थाहा भएन। त्यसरी चाहिँ समस्याको समाधान हुन्छ जस्तो मलाई लाग्दैन। तपाईँले त्यो भिडियो बनाएर हालेर त्यो समस्या समाधान हुने होइन होइन। समस्या समाधान गर्नु छ भने तपाईँ आएर यहाँ हामीसँग फेस टु फेसै कुरा गर्नुपर्ने हुन्छ। उहाँले चाहिँ भन्नुभएको छ, उहाँ भुपूले चाहिँ भित्र जुन चाहिँ सिसी क्यामेराहरू छ उहाँ चाहिँ उहाँले राखेको भन्नुभएको छ, उहाँले राख्नुभएको होला। तर जुन त्यो सिसी क्यामेरा राख्नुपर्छ भन्ने सल्लाह दिने चाहिँ हामी यहीँको स्थानीय मेरै मम्मीहरू उहाँहरूले नै सिसी क्यामेरा राख्नुपर्छ भनेर चाहिँ भन्नुभएको हो। सिसी क्यामेरा राख्नुपर्छ भन्ने किन भन्दाखेरि यहाँ चाहिँ हाम्रो अफिसमा चाहिँ संस्कृति पार्टीकै हाम्रो श्रमदाताहरूको सामानहरू राख्नुभएको थियो। अनि एक रात चाहिँ यहाँ आएर चोरी भएको थियो। हात हतियारै लिएर आएको थियौँ हामी भनौँ न तलबाट हेर्नुको लागि। यहाँ हल्लाखल्ला हुँदै थियो र आएको थियौँ। आउँदाखेरि ढोकाहरू पुरै भत्काएर भित्र छिरिरहेको थियो। कति सामान हराएको थियो, कतिजनाको चाहिँ खुकुरीहरू, सिरुपाते खुकुरीहरू थियो, के के थियो, त्यो चाहिँ हामीले सुरक्षित ढङ्गले चाहिँ तल मेरै घरमा छ त्यो खुकुरी त अहिले पनि त्यहीँ छ। अरू के के गयो सबै त्यहीँ हामीले राखिदिएको छौँ, हामीले भेटेको जति चाहिँ होइन। तपाईँहरूले आफैले मात्र चाहिँ राखेको होइन, त्यसमा हाम्रो स्थानीयको पनि सहभागिता छ है। तपाईँले भिडियोमा चाहिँ त्यो भन्नुभएको छैन, किनकि सल्लाह त दिने स्थानीय हो नि त। स्थानीयले त नि यहाँ राख्नु पऱ्यो सिसी क्यामेरा यसरी भनेर त तपाईँहरूले राख्नुभयो होइन। अब यहाँ चोरी भयो के भयो भने त तपाईँलाई धरानबाट त थाहा हुने होइन नि त होइन, हो कि होइन? आयो भन्नु नि, यहाँ चोरी हुँदैछ भने तपाईँलाई धरानबाट थाहा हुन्छ त? थाहा हुने त यहाँ सबैभन्दा सुरुमा स्थानीयलाई हो नि त। र तपाईँ त्यही स्थानीयलाई अब यस्तो भन्नुहुन्छ भने यदि कुनै स्थानीयले तपाईँलाई साथै दिएन भने, यो अब यो सुम्निमा पारुहाङ बन्नुको लागि कसैले साथ दिएन भने तपाईँहरू यो सफल हुँदैन क्या। यो तपाईँहरूको यो जुन सुम्निमा पारुहाङ बनाउने ऊ छ त्यो चाहिँ सफल हुँदैन, सिधै कुरा हो, हुँदैन। स्थानीयको साथ छैन भने हुँदैन होइन। अब तपाईँहरूलाई पछि अब चाहिन्छ थुप्रै कुरा चाहिन्छ, अनि स्थानीयसँगै तपाईँहरू मिल्नु भएन यसरी होइन, नमिलिकन उल्टो उल्टो कुरा गर्दै अब होइन, के कुरालाई के कोट्याउँदै भइसकेको कुरालाई कोट्याउँदै जानुभयो भने चाहिँ यो जुन सुम्निमा पारुहाङ बनाउने यो छ त्यो चाहिँ सफल चाहिँ हुँदैन हेर्नु है। र अब तपाईँहरू यसरी नै विरोध गर्दै गर्नुहुन्छ भने होइन, अब हामीले स्थानीयले गरेको यहाँ हाम्रो श्रम र त्यागहरू देख्नु हुँदैन भने चाहिँ हामी पनि अब सबै स्थानीय चाहिँ अब हामी पनि उठ्नेछौँ होइन। होइन, हामीले त अब छोडेको जग्गा हो नि त यहाँ, हामीलाई त अब तपाईँहरूलाई नभए नि हामीलाई त माया हुन्छ आफ्नो जग्गाको होइन। त्यही माथि हामीले चाहिँ यहाँ 5 कट्ठा चाहिँ 1 रुपियाँ पनि नलिकन हामीले छोडिदिएको हो होइन। यो सुम्निमा पारुहाङको नाममा हामीले चाहिँ दिएको त्यो जग्गा, उहाँलाई थाहा छैन, उहाँ बुपूलाई होइन, उहाँ अस्ति भर्खरदेखि आउनुभएको, धेर भएको छैन, यहाँ चिन्ने डाँडामा आउनु थाल्नुभएको उहाँ 4-5 महिना मात्र भयो। कसरी कुरा गरेको, के के कुरामा सहमति भएर गरेको चाहिँ सबै हाम्रो राजेन्द्र अङ्कल र हाम्रो माननीयज्यूलाई थाहा छ। उहाँहरूसँग एकचोटि बुझ्नु होला के कसो कुरा, अनि होइन। अब तपाईँलाई केही कुरा चित्त बुझेको छैन भने चाहिँ यहाँ आएर कुरा गर्दा हुन्छ, फेस टु फेस कुरा गर्नु होइन। केही कुरामा चित्त बुझेको छैन आउनुहोस्, हामी यहीँ हुन्छौँ, कहीँ जाँदैनौँ होइन। अब तपाईँले के यस्तो उस्तो भनेर यहाँ अब हामी डराउने पनि होइन होइन। तपाईँले यस्तो भनेर उस्तो यस्तो चिनिसके भनेर हामी अब यहाँ डराएर यहाँ आउनु छोड्ने होइन, के यहाँ हामीले अब यहाँ उ गर्नै छोड्ने, हेर्नै छोड्ने त होइन नि त हामीले। र अब चाहिँ म तपाईँहरूलाई अब माथिको ठाउँ देखाउने छु, जुन हाम्रो मन्दिरको स्थल छ त्यो, अनि यतापट्टि जुन 5 कट्ठा जग्गा दिएको त्यो पनि म देखाउँछु तपाईँलाई। र जुन ठाउँ हामीले छोडेको थियौँ, जुन भूमि हामीले बसिरहेको हाम्रो वासस्थान, पुर्खादेखिको वासस्थान जुन छोडेको थियौँ हाम्रो बाबाको अंश होइन, त्यो पनि देखाउने छु। जग्गा भनेको थिएँ नि मैले फ्रीमै दिएको 5 कट्ठा भनेको चाहिँ यो जग्गा हो। यो यहाँदेखि उता तलतिर तल्लोपट्टि पनि छ होइन, कुचो घारीहरू जुन तपाईँहरूले सिँढी बनाउनु भयो त्यता पनि छ। जम्मा गरेर चाहिँ कति 5 कट्ठा जति छ। जग्गा चाहिँ फ्रीमै दिएको हो होइन, थाहा छैन होला भुपूलाई, हाम्रो इन्डियन भुपूलाई। र त्यो कुरा चाहिँ अब राजेन्द्रज्यू होइन, हाम्रो राजेन्द्र अङ्कल र हाम्रो माननीयज्यूलाई थाहा छ, उहाँसँग बुझ्नु सक्नुहुन्छ तपाईँले। अनि जुन यो जग्गा छ, यो मेन सुम्निमा पारुहाङ बन्न आँटेको मेन जग्गा चाहिँ हाम्रै काका र हाम्रो जग्गा र हाम्रो काकाको जग्गामा बन्न आँटेको। देखिराख्नु भएको छ नि यो त्यो टोइलेटको छेउ, यो सबै अगाडिको यो सबै जग्गा चाहिँ हाम्रै हो है। हामीले हाम्रै यो बाजेले, हाम्रो बाजेले बाउलाई दिएको अंश, हाम्रो 5 पुस्ताको अंश होइन, बाउलाई दिएको अंश चाहिँ अब यसरी छोडेर हामी अब सर्दैछौँ। यो पनि अब सानो, यो पनि हाम्रो योगदानै भनौँ होइन। यहाँ त कति स्थानीयले त अब होइन, अब हामीले चाहिँ त लिएनौँ 5 कट्ठाको होइन। यो चाहिँ हामीले सुम्निमा पारुहाङको नाममै दिएको दान भनौँ न होइन, दान हो। र यही हो होइन, मेन जग्गा चाहिँ हाम्रै परेको, जहाँ चाहिँ बन्न आँटेको मेन जग्गा चाहिँ हाम्रै परेको छ। र योभन्दा ठुलो योगदान चाहिँ, योभन्दा ठुलो योगदान जस्तो लाग्छ होइन। तपाईँलाई केही कुरा चित्त बुझेन होइन, अघि नै मैले भने चित्त बुझेन भने चाहिँ मसँग आएर कुरा गर्न सक्नुहुन्छ, मैले केही बोलेको चित्त बुझेन भने आएर कुरा गर्न सक्नुहुन्छ।